खुसी लाग्ने के यो यसरी यो फुलहरू रोपेको देख्दा हैन, यसरी बिरुवाहरू रोपिराखेको देख्दा एउटा छुट्टै आनन्द आउँदो रहेछ कि। अब यहाँ कसले टिप्छ, को आउँछ फुल टिप्नलाई थाहा छैन हैन, तर यहाँ पुरै फुल रोपिराख्नु भएको रहेछ कि। यो कसै व्यक्तिको जग्गा होला अथवा के होला, हुन त फुल रोप्ने नै जस्तो ठाउँ छ। फेरि यो यस्तो राम्रो छ कि यो त नुवाकोट, यो डाँडा नुवाकोटको डाँडा हैन, यो पुरा कुहिरोले एक लेयर पुरै व्हाइट छ, अनि माथि फेरि अर्कै छ। कस्तो राम्रो, मैले आँखाले यस्तो दिव्य देखाएको छु हैन। अब यो ठ्याक्कै यसको उतापट्टि धादिङ, यसको ठ्याक्कै पल्लोपट्टि धादिङ, कुहिरोहरू लागिरहेछ, पुरै बाफ उडिरहेछ हैन। अनि अब यो अहिले म जहाँ छु यो काठमाडौँ, म यो हिँडिरहेको चाहिँ यो फुलबारी चाहिँ काठमाडौँमा पर्छ। अनि म प्रायः यता आइरहन्छु, मलाई एकदम मनपर्छ हरियाली, जङ्गल हैन, भनौँ न समग्रमा भन्दा प्रकृति मलाई एकदमै धेरै मनपर्छ। अनि म बेला बेला आइ पनि रहन्छु। म अलिक कामबाट अलिक समय निकालेर फुर्सद मिल्यो भने म कुदिहाल्छु के यता जङ्गलतिर, पहाडतिर। किनभने म यो हेर्नको लागि म एकदम लालायित हुन्छु। मलाई यति लोभ लाग्छ, यति लोभ लाग्छ कि यस्तो चिजहरू देख्दाखेरि यति धेरै त्यो डाहा फिल हुन्छ, मलाई पछुतो हुन्छ के मेरो घर किन यस्तो ठाउँमा भएन हैन, मेरो बाउबाजेले किन यस्तो ठाउँ छोडेर सहर छिर्नुभयो, सबै चिज बेचेर, जस्तो फिल हुन्छ के। मलाई यति नै मात्रै छ, अरू केही पनि छैन। मैले हुन त बाउबाजेले मेरै लागि, हाम्रै लागि छोरानाति पढुन् हैन, राम्रो ठाउँमा बसुन् भनेर जानुभएको होला, तर मलाई अहिले पछुतै त्यही लाग्छ के। म जस्तो तपाईँहरूलाई पनि पछुतो लाग्छ होला हैन, कतिलाई पछुतो लागेको होला, लागि पनि राखेको होला, कति गाउँ यस्तै फर्किने सोच विचार पनि गरिराख्नु भएको होला हैन। तर यो कहिले पनि नहुँदो रहेछ क्या। सहर छिरेपछि हामी सहर सुख खोज्न छिरेको हो, तर सहरमा यति धेरै दुखित छौँ हामी, यति धेरै दुखी छौँ कि भनी साध्यै छैन। सहरको दुःख हामीले त्यो गनेरै साध्यै नै छैन। त्यति दुःख गाउँमा गर्ने भए सुन फल्छ। अहिले मलाई त्यो पछुतो हुन्छ, मैले त्यो सोध्छु हैन, किनभने यस्तो ठाउँमा बस्ने मान्छे अथवा बस्न पाउँदाखेरि छुट्टै आनन्द क्या। स्वर्ग कहीँ छ भने जङ्गल प्रकृतिको छेउछाउमा छ, प्रकृतिभित्र स्वर्ग छ हैन, प्रकृतिभन्दा बाहिर स्वर्ग छँदै छैन क्या। यो गुलाबको फुल फुलिरहेछ, कस्तो राम्रो यहाँ हैन, रातो गुलाब फुलिरहेको रहेछ हैन। यस्तो ठाउँमा जस्तो लाइक यो घरमा बस्ने मान्छेहरूलाई कति सकुन होला के, मलाई त्यस्तो फिल हुन्छ, मलाई लोभ लाग्छ। मैले हेरेको पनि थिएँ, म यहाँ बस्छु, यता यता मतलब यस्तै ठाउँमा हेर्छु बस्छु भनेर पनि म खोज्दै आएको पनि थिएँ। म घरहरू कसैको खाली छ भने म चाहिँ बसेर उहाँहरूको जमिनलाई एकदम माया गरेर बोट बिरुवा लगाएर हैन म प्रकृतिसँग बस्छु भनेर मैले भनेको पनि थिएँ। मैले यो भिडियो पनि बनाएँ हैन, म यो भिडियो फेसबुकमा हाल्छु पनि। कसैको पहाडमा जग्गा जमिन बाँझो छ, तपाईँहरू सहर बस्नुहुन्छ, 20-30 रोपनी 50 रोपनी जमिन छ, घर छ, बस्ने मान्छे कोही छैन, स्याहार्ने मान्छे कोही छैन भन्ने जस्तो लाग्छ भने मलाई म्यासेज गर्नुहोला। म आएर तपाईँको हैन, तपाईँले त्यतिकै छोड्नु भएको छ भने म त्यसमा हामी सहमति गरौँ, सहकार्य गरौँ हैन। त्यो बिरुवा रोप्नेदेखि लिएर त्यो जमिनलाई चाहिँ एकदम उर्वरा भूमि बनाउने, कसरी त्यसलाई जमिनलाई जमिन जस्तो बनाउने भन्ने चाहिँ सहकार्य गरौँ, काम गरौँ, प्रकृतिलाई माया गरौँ हैन, चराचुरुङ्गीलाई माया गरौँ, बोट बिरुवा रोपिदिउँ। रोपेपछि चराचुरुङ्गीहरू यसरी खेल्छन्, ऊ त्यहाँ माथि खेलिरहेछ हैन, ऊ चराहरू, त्यस्तो लाग्छ क्या। म यो ठाउँमा धेरै अगाडि आइपुगेको थिएँ, यहाँ देखिँदैन क्या, ऊ नदेखिने रहेछ। ऊ त्यो बिचमा यो सेतो व्हाइट घरभन्दा उतापट्टि एउटा घर छ कि, अलिअलि भित्ता देखिएको छ, ठ्याक्कै जङ्गलको ठ्याक्कै मुनि त्यहाँ एउटा मात्रै घर छ हैन। अनि त्यो घरमा चाहिँ मैले भाडामा घरै लिनु पऱ्यो, भाडामा बस्नु पऱ्यो 1-2 वर्षको लागि।
काम सहरमा गर्ने अनि आएर सुत्नको लागि भनेर म यस्तै काठमाडौँ वरिपरि खोज्दै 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 आउँदाखेरि मैले यहाँ भेटेको थिएँ। तर यहाँ बस्नलाई मिलेन होइन, किनभने त्यो इन्भाइरोमेन्ट भएन, जे मैले खोजेको जस्तो मैले चाहेको त्यस्तो भएन। नभएपछि म अलि यस्तै ठाउँ तर अलिकता यता बस्न विवश भएँ, बाध्य भएँ। तर मलाई यति धेरै मनपर्छ क्या, कस्तो राम्रो क्या त्यो सेतो बादल, त्यो साध्यै छैन, शब्दै छैन मसँग होइन, शब्द कलेक्सन एकदम कम छ, महसुस गर्न सक्छु, त्यसलाई फिल गर्न सक्छु। अनि म यता आइरहन्छु कि एकदम एकदमै एकदमै धेरै। मलाई साथीभाइले पनि भन्छ कति हिँड्छस्, मेरो फ्यामिलीले पनि भन्नुहुन्छ, मम्मीले भन्नुहुन्छ, दादाले भन्नुहुन्छ, कति हिँड्छस्, कति डुल्छस्, एक ठाउँमा स्टेबल भएर बस, काम गर होइन, पैसा कमा, घर घडेरी घर बनाउनुपर्छ, बिहा गर्नुपर्छ भनेर मलाई सम्झाइराख्नुहुन्छ क्या। त्यो सम्झाउनु भएको उहाँहरूले। म तर बिर्सिहाल्छु जब यस्तो ठाउँमा आउँछु अनि म महिनौ हराउँछु कि, मलाई जानै मन लाग्दैन छोडेर। यस्तो ठाउँमा आइसकेपछि मैले पैसा कमाउनुपर्छ, बिहे गर्नुपर्छ, घर घडेरी जोड्नुपर्छ भन्ने चिजै म बिर्सिन्छु कि। यस्तो ठाउँमा आइसकेपछि मलाई बिर्साउँछ क्या, बाध्य बनाउँछ, बिर्साउन नै बाध्य बनाउँछ क्या। यस्तो देख्छु यो कुहिरो उडिरहेको यी, अनि यो सँगसँगै म उड्छु क्या, अनि म यो माथि पुग्छु होइन, अनि मलाई यो उड्नु छ यिनीहरूसँगै। अनि चराको आवाज सुन्छु यी किराहरूको, कस्तो मैले बोल्ने बित्तिकै यता क्यामेरा देखाउने बित्तिकै बन्द भयो होइन। यस्तो मनपर्छ कि यहाँ शान्त बस्ने, मेडिटेसन गर्ने होइन, छुट्टै यो छ नि त, रमाइलो छ नि त, त्यस्तो लाग्छ। अहिले पनि म यता ठ्याक्कै आइपुगेको छु। म भिडियो बनाइहाल्छु यस्तो ठाउँमा आएपछि, म पोस्ट गर्दिनँ, म एडिट गर्दिनँ होइन, म केही पनि गर्दिनँ, तर हेर्ने मान्छेहरूलाई मजा होस्, यो मेरो शब्दहरूभन्दा पनि यो हरियाली देखेर हो भने केही समय आनन्द होस्, यस्तो देखिन्छ। तर अब यो यसरी पाखाहरू के विकास त हुँदै होला यो होइन, त्यतिकै केही न केही नभइकन त यो बनेको काटियो, यो भित्ता, यो पाखा, यो जङ्गल मासिएको होइन होला, सायद केही बन्दैछ होइन। तर मलाई चाहिँ लोभ लाग्छ क्या यस्तो यस्तो चिजहरू, बरु सानो एउटा केही बनाउने त्यहाँ, अनि वरिपरि त्यो लेन बनाइदिने मान्छे हिँड्नको लागि, होटलै बनाउने हुँदाखेरि पनि होइन, त्यो अलिअलि त्यो जङ्गल कम भएको ठाउँमा, बोट बिरुवा कम भएको ठाउँमा बनाउने, अनि त्यहाँबाट त्यो मान्छेलाई त्यो हिँड्ने बाटो बनाइदिने जस्तो लाग्छ कि मलाई त्यस्तो लाग्छ। एउटा यहाँ चिया पसल छ कि, म आइरहन्छु यता, तर म चिया चाहिँ खान्न त्यहाँ। यहाँ एउटा आश्रम छ, बाल के भन्छ, बाल बालिका राख्ने आश्रम छ, अनाथालय होइन। अनि यस्तो छ बाटो। अनि मलाई यो आइराख्न मन लाग्ने कारण चाहिँ यो बर्खामा किराको आवाज अनि हिउँदमा चराको आवाज होइन, अनि प्रपरली बर्खा लागेको छ नि त, यस्तो राम्रो साउन्ड छ क्या यो चराको यो। अनि म दिनभरि काम गरेर थकित भयो भने पनि अनि म आवाज सुन्छु क्या, म यो आवाजलाई महसुस गर्न, चराको त्यो यो आवाज सुन्नको लागि म यहाँ आइपुग्छु। यस्तो राम्रो छ। यो तल जान पाए हुन्थ्यो, बाटो यसो ढलान गरेको, तर पनि त्यस्तै छ कि, यस्तो राम्रो छ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। नेपाल बहुत राम्रो छ, नेपाल यति राम्रो छ, स्वर्ग छ नेपाल। नेपाललाई माया गर्नुहोस्, प्रकृतिलाई माया गर्नुहोस्, जति सक्नुहुन्छ प्रकृतिलाई जोगाउनु होला, प्रकृतिको विनाश नगर्नु होला। हाम्रो अस्तित्व रहँदैन। जबसम्म यो प्रकृति छ तबसम्म मात्रै हामी छौँ, प्रकृति छैन भने हामी छैनौँ। त्यही भएर प्राकृतिलाई होइन, प्रकृतिलाई प्राकृति नै हो क्या अरे, माया गर्नुपर्छ। शब्द जे जस्तै भए पनि शब्दको पछि नकुद्नु होला होइन, भावनाको पछि कुद्नु होला। यसरी माया गर्नुहोस्, जङ्गल रोप्नुहोस्, जति हुन्छ बिरुवा रोप्नुहोस्। बिरुवा रोपेर खेर जाँदैन। तपाईँले रोपेका बिरुवाले तपाईँका भविष्यमा तपाईँका बालबच्चा सन्ततिहरूलाई सास फेर्न एकदम सहज रूपमा सजिलो हुन्छ।
होइन। किनभने अहिले हामीले साउदी, कतार, दुबई खाडी मुलुकमा जाने मान्छेहरूले भनेको सुन्दाखेरि त्यहाँ एउटा रुखको छारीमा बस्न पाए पनि कति आनन्द हुन्थ्यो भन्ने जस्तो हुन्छ होइन। त्यही भएर अहिले त अब काठमाडौँमै पनि यत्रो उपत्यका, यो डाँडै डाँडाको सहर, यो उपत्यकामा पनि त्यति नै धेरै गर्मी भएको छ। यो बालगृह रहेछ यहाँ एउटा है, चार्ज सकिन आँट्यो, 10% छ। त्यही भएर मैले ब्राइटनेस एकदम सानो बनाएको छु है त। हस्, धन्यवाद। म यो भिडियो युट्युबमा हाल्छु, हेरिदिनु होला मनपर्छ भने। म भिडियो चाहिँ हालिरहन्छु, बनाइरहन्छु, मेरो काम हो। हेर्ने नहेर्ने त तपाईँहरूको काम हो। मन लाग्छ हेरिदिनुहोस्, मन लाग्दैन नहेर्नुहोस्। यस्तो छ है। ल, यस्तो राम्रो छ क्या यो आनन्द रिसोर्ट, आनन्द भूमि गार्डन रिसोर्ट होइन। यस्तो ठाउँमा क्या अब त्यो सहरको 5 तारे 7 तारे होटलमा बस्नुभन्दा त यो यस्तो ठाउँमा आएर आनन्दले बस्दाखेरि कति मजा हुन्छ होला होइन। यो रिसोर्ट छ आनन्द भूमि, नामै यस्तो राम्रो छ, कति आनन्द होला। तर म पनि गएको छैन है, जान्छु अब एक्लै के जाने साथीभाइ, जङ्गलमा आउनु कोही मान्दैनन्। यस्तो राम्रो घर बनाएछ यहाँ, यस्तो राम्रो छ। यो पारी नुवाकोट देखिएको सबै। यो काठमाडौँ, त्यहाँ एउटा भुवनेश्वरी मन्दिर छ हो, भुवनेश्वरी मन्दिर, यहाँबाट 3 किलोमिटर जति टाढा। Okay bye.